आज चाहिँ म रेज्ड गार्डन बनाउँदैछु।
यसको डाइमेन्सन चाहिँ 8 feet length, 4 feet width र 10 इन्चेस हाइट हुनेछ। यसका लागि चाहिने कुराहरू भन्नुपर्दाखेरि मैले होम डिपोमा गएर 2 inch by 10 inch by 8 फिटको तिनवटा काठ किने। अनि त्यो तिनवटा काठमध्येमा दुईवटा त सँगै सँगै 8-8 फिट काम लागिहाले। अनि त्यो तेस्रो 8 फिटे काठलाई चाहिँ बिचबाट काट्न लगाएँ त्यहीँ। अनि त्यस पछाडि त्यो चाहिँ 4-4 फिटको बाँकी दुईवटा साइडहरूको रूपमा काम गर्यो। अनि मैले चाहिँ दुईवटा रेज्ड गार्डन बनाएको हुँदाखेरि त्यही अर्को तिनवटा काठ पनि किनेँ र तेस्रोलाई बिचबाट काट्न लगाएँ। अनि मैले एङ्गलहरू पनि 8वटा किनेँ, किनभने दुईवटा रेज्ड गार्डनलाई चार चारवटा कुना प्रत्येकलाई भन्दा 8वटा कुनाहरूमा अनि त्यसकै सपोर्टले इनफ हुन्छ होला भनेर सोचेको थिएँ। तर त्यो एङ्गल मात्रले चाहिँ सपोर्ट नहुने भएको भएर पछिबाट मैले फेरि 2 inch by 4 inch by 9 inch height भएको काठमा पनि किनेर ल्याएँ र भित्रबाट त्यसले त्यसलाई सपोर्ट दियो। यो एङ्गल चाहिँ पातलो भएको हुँदा र काठ चाहिँ 2 इन्च मात्र थिकनेस भएको हुँदा यसमा चाहिँ अब 2 इन्चभन्दा कम्तीकै किल्ला राख्नुपर्ने भयो र मसँग इन्च एन्ड क्वार्टरको किल्ला अलरेडी घरमा थियो र ह्यामर पनि घरमा थियो र त्यो भएको हुँदाखेरि त्यो किल्ला किन्नु परेन। तर पछि काठ भित्रबाट काठको सपोर्ट दिने बेलामा चाहिँ 2 2 4 4 इन्च त्यो काठ पनि हालेपछि त 4 इन्च भयो थिकनेस। सो त्यसलाई चाहिँ 4 इन्चभन्दा कम्ती मैले त्यसको लागि चाहिँ 3 इन्चको किल्लाहरू किनेँ। अनि मसँग रायोबी ड्रिल घरमै थियो। सुरुमा मैले कुनाहरूमा 4 इन्च बाई 4 इन्चको एङ्गल मात्र भए पुग्छ होला भन्ने ठानेको थिएँ र त्यही भएर एङ्गलबाटै सुरु गरेँ इन्च एन्ड क्वार्टरको किल्लाले। एक एकवटा कुनामा एङ्गलहरू मात्र राख्दा रेज्ड गार्डनलाई चाहिने जति सपोर्ट नपुगेको हुनाले मैले 2 इन्च बाई 4 इन्चको काठ, जसको हाइट चाहिँ 9 इन्च छ, त्यो राख्ने विचार गरेँ। यसरी दुईवटा रेज्ड गार्डन बक्सहरू तयार भए। यो मेरो पहिलो कोसिस हो, रमाइलो भयो।